Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
र यो अठोट पुस्तक मैले पढिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अझै पनि हामीले बालबालिकाले मात्र होइन, हामी ठुलै मान्छेले पनि केही अठोट गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यो अठोटको लागि चाहिँ सहयोग पनि उत्तिकै आवश्यकता पर्दो रहेछ। कसैले चाहिँ अठोट गर्दैमा सहयोग पाएन भनेदेखि त्यो मान्छे सफल हुन्न जस्तो लाग्छ। विद्यानाथ सर, हजुरलाई मैले यही प्रश्न सोध्छु कि अठोट पढ्दैमा र अठोट लिँदैमा सबै कुराहरू पुरा हुन्छन् त, सहयोग पाइएन भनेदेखि सरको धारणा के छ यो जान्नु पाउँ।
धन्यवाद। मेरो धारणा साह्रै सजिलो छ। अठोट गर्ने मान्छेले उपाय निकाल्छ, किनभने जसले अठोट गर्छ त्यसले उपाय आफै खोज्छ, कसैले भन्नु पर्दैन। म त्यसरी विश्वास गर्छु।
हजुर सर, अब यो अठोट पुस्तककै सन्दर्भभित्र रहेर केही कुरा भनिदिनु न सर।
मैले चाहिँ यो 18वटै उयोहरू पढेँ, के रहेछ भनेर चाहिँ हेरेँ। सुरुमा हेरेँ कसरी बुझेँ भनेर भन्दाखेरि दुःख छ भन्दै सुख पनि पाइन्छ है, उपाय छ भनेर भन्ने किसिमको सन्देशबाट सुरु भएर छ। बुद्धले लेखे जस्तो किसिमको हिसाबले दुःख छ त्यसैले समाधान छ भनेर भने जस्तो उहाँले पनि के गर्नुभएको छ भने सुख पनि छ दुःख पनि छ, सुख चाहिँ खोज्ने हो, दुःखबाट निकाल्ने हो भनेर भन्ने किसिमको कुरो चाहिँ रहेछ। दोस्रो, मैले प्रत्येक मुद्दालाई हेर्दै हेर्दै गएँ, खुसीबाट के हुन्छ भनेर भन्दा त्यो सोच बदलिँदै खुसी हुँदो रहेछ भनेर भन्नुभयो। कति सजिलै भनिदिनु भएको छ। फेरि कहिलेकाहीँ डराउँछु पनि, किनभने प्रशंसा गर्दाखेरि मान्छे मात्तिएर बर्बाद गर्ला भन्ने डर पनि लाग्छ होइन, नगरौँ भनेर भन्दा राम्रो छ फेरि कसरी नभन्ने भनेर भन्ने पिर पनि लाग्छ। त्यस्तै यो प्राथमिकताबाट चाहिँ अर्को रमाइलो किसिमको मैले अनुभूति गरेँ। के अनुभूति गरेँ भनेदेखि ढुङ्गालाई पहिले राख्ने कि बालुवा राख्ने कि पानी राख्ने भनेर भन्ने किसिमको गजबको ढङ्ग लाग्यो मलाई। किनभने त्यो बालुवा राखिदियो भने भरिहाल्दो रहेछ, पानी राखिदियो भने फेरि पोखिहाल्दो रहेछ, ढुङ्गा राखिदियो भनेदेखि त खाली ठाउँमा चाहिँ गएर बालुवा राख्नु मिल्दो रहेछ, अनि त्यसमा पानी राखिदियो भनेदेखि सबै कुरा टक्क मिल्दो रहेछ। त्यो गजबको चिन्तन चाहिँ हालिदिनु भएको छ, त्यस निम्ति मैले एकदमै आभार व्यक्त गरेँ। त्यस्तै मैले चाहिँ यो नबनाऊ भन्ने किसिमको कुरोहरूबाट अर्को टाइम कति
होइन सर, अब ठिकै छ, सरले भन्दै जानुभयो हुन्छ।
ए हो
म बिचमा फेरि केही प्रश्न पायो भने म
नबनाऊ भनेर भन्दाखेरि चाहिँ त्यो छिटै उठ्नुपर्छ, चुस्त हुनुपर्छ। अब कहिलेकाहीँ फेरि मलाई पिर पनि लाग्छ। पिर किन लाग्छ भन्दाखेरि केटाकेटीहरू डाइडेक्टिक ढङ्गबाट यसो गर उसो नगर भनेर भन्यो भने सन्किहाल्छन्। गरौँ त भनेर भन्यो भने खुरुखुरु आफै गरे गरौँ जेसुकै होस् भनिदियो भने आफ्नो सोच लाउँदो रहेछन्। हामीले गर भनेपछि हामी छोड्ने बित्तिकै ती बदमासी गर्दा रहेछन्। त्यसले यहाँनिर डाइडेक्टिक हुनुभयो कि भनेर डर पनि लाग्यो। फेरि कहाँ त्यो यसै गर्नुपर्छ भनेर भन्ने कि नभन्ने भनेर भन्ने आफै पनि मनमा नै सोचेँ।
उपदेश आए जस्तो।
त्यसो हुँदाखेरि पिर पनि लाग्यो। स्मरण शक्तिमा एकदम तनावमुक्त हुने साह्रै राम्रो किसिमको कुरो दिनुभएको छ। तनाव कसरी मुक्त हुने भनेर भन्ने किसिमको उपायहरू पनि दिनुभएको छ। योग गर्ने, ध्यान गर्ने आदि किसिमको तरिकाहरूबाट वा आफूलाई अल्टर गर्ने किसिमको तरिकाहरू रहेछ भनेर भन्ने सुरुवात हो। त्यसपछि मैले चाहिँ के भने नो जङ्क, अहिले साना भाइ बहिनीहरूले धेरै कुरा चाहिँ भन्नुभयो नो जङ्क फुड भनेर भन्दाखेरि अब मलाई चाहिँ फेरि कस्तो पिर लाग्यो भनेदेखि एउटा उसमा गएको थिएँ, गाउँमा गएको थिएँ, चुरोट नखाऊ न भनेर भन्दा एकजना मान्छेलाई सिकाएँ। त्यसले मलाई के भन्नुभयो भनेर भन्दाखेरि कस्तो राम्रो जान्ने हुँदो रहेछ तपाईँ भनेर भन्नुभयो। म पनि मक्ख परेँ। पछि उहाँले चाहिँ के भन्नुभयो भने बरु गएर चाहिँ त्यो चुरोट बनाउने ठाउँमै भनिदियो भने मलाई किन भन्न आयो भनेर भन्नुभयो। मलाई त्यही दशा भयो क्या। अब यो जङ्क फुड बनाइरहेको छ सर्वत्र, खान भनेर भन्ने कि त्यो जङ्क फुडमा के हाल्ने भनेर भनेपछि मनमा नै त्यस्तो किसिमको कुरो पो सोध्नुभयो। त्यो दृष्टिकोण चाहिँ मैले राखेँ। अर्को यो नपरौँ घरमा भनेर भन्ने किसिमको कुरोमा एकदमै ठिक हो। वास्तवमा चाहिँ त्यो राम्रो पक्ष ल्याइदिनु भएको छ।
सर, मैले अलिकति यहाँ रोकेँ, सरको फेरि बिचमा आउँछ। अलिकति यहाँनिर आइसकेपछि सरको बाल्यकालको अठोट के थियो होला, अलिकति हामीलाई सुनाउनु दिन्छ?
घाँस काट्न छोड।
केही त्यस्तो थियो कि?
मेरो अठोट साह्रै सजिलो थियो, किनभने घाँस काट्नु पर्दा हैरान हुन्थ्यो, घाँस काट्नु नपरोस्, पढ्नु पाएदेखि घाँस काट्नु पर्दैन कि भनेर भन्ने थियो। मेरो अठोट त्यो थियो भन्न पर्दाखेरि।
वास्तवमा सरको अठोट पढ्न पाएदेखि घाँस काट्नु पर्दैन थियो भन्ने कुराले गर्दाखेरि नै सर आज शिक्षाविद हुनुभयो भन्ने हामीलाई लाग्यो। अठोट त्यस किसिमको अठोट सरको।
तर अहिले अर्को कुरो पनि आएको छ। अर्को के आएको छ भनेदेखि घाँस काट्नु भने पनि पढ्ने रहेछ बा, त्यो त घाँस काट्दाखेरि त थुप्रै कुरा चाहिँ पढ्न सकिँदो रहेछ नि त, किनभने त्यो घर्षण पनि पढ्ने त्यही घाँस काट्ने हो होइन त, भौकाली लाउँदाखेरि चाहिँ गुरुत्वाकर्षण गर्ने भने त्यही हो, कति वेट रहेछ भनेर भन्ने पढ्यो भने चाहिँ गणित पनि त्यही हो।
हजुर हजुर हजुर। घाँस काट्ने, गोबर फाल्ने, गाई भैँसी दुहुने, त्यस्तोलाई चाहिँ गोठालो भन्ने हाम्रो
पहिले चाहिँ तल्लो भन्ठानिएको थियो, अहिले चाहिँ ठिक गरिएछ भनेर लाग्यो।
हजुर, वास्तविक कुरो त्यो रहेछ भन्ने कुरो भयो।
त्यस्तो किसिमको चिन्तन पो भएको छ।
हजुर, म अब फेरि आउँछु सरकोमा। फेरि मनोवैज्ञानिक परामर्शदाता हुनुहुन्छ सनम पौडेलज्यू, म उहाँलाई यो अठोटको बारेमा आफ्ना केही भावना राखिदिनुहोस्।
हजुर, धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्ते। बुक मैले यो बुक चाहिँ एक दुई दिन अगाडि मात्रै फेला पारेँ, भेटेँ, अनि पढ्दाखेरि एकदम राम्रो लाग्यो। सबै त मैले पढ्न भ्याइनँ, तर पनि जति भनिसक्नुभयो सबैजनाले सरल सहज भाषामा, मुख्य गरी बालबालिकाको लागि फोकस भए पनि यो सबैजनाले पढ्नुपर्ने। फर्स्ट अफ अल टाइटल नै राम्रो छ, अठोट। र अर्को कुरा सँगसँगै त्यसको पिक्चर पनि मलाई एकदम राम्रो लाग्यो, जुन बाहिर कभर पेजमा भएको पिक्चर, एकजना बालकले यसरी फालिरहे जस्तो। मैले अस्ति हिजो भर्खर काउन्सिलिङ गर्न एकजना स्टुडेन्टसँग बस्दाखेरि पनि त्यो पिक्चर देखाएर पनि मैले अलिकति उसमा मोटिभेसन ल्याएको थिएँ काउन्सिलिङ सेसनमा बस्दा पनि। त्यो पिक्चरले भन्दाखेरि त्यो पिक्चर हेरेर उसलाई अलिक धेरै मोटिभेसन भयो त्यो भाइलाई जोसँग मैले काउन्सिलिङ गर्दै थिएँ। त्यो कुराहरू छन् भने भित्र रहेकोमा मलाई एकदम मन एज अ काउन्सिलर म आफै पनि छोयो। एउटा प्रसङ्ग छ क्या अरे, परामर्शदाताकोमा जाँदाखेरि एउटा केही कुरा मनमा आइरह्यो भन्ने छ होइन त्यहाँ प्रसङ्ग, त्यसमा मनमा कुरा त्यो सम्झिनु मन लागेन भन्दाखेरि त्यो सम्झिँदै नसम्झेर एक हप्तापछि आउनु भन्दाखेरि के होला त के होला त भनेर त्यो भाइले फेरि त्यो कुराहरू के रहेछ भनेर सबै रिपिट गरेको कुरा छ। मैले एकदम डिटेलली त अहिले याद
अलिकति मैले जोड्न मन लाग्यो, अघि विद्यानाथ सरले भन्नुभएको थियो त्यहाँ कतै कतै उपदेशहरू आएका छन् भन्ने, जस्तै बच्चाहरूले चाहिँ यो जङ्क फुडको कुरो त अहिले त नखाऊ भनेर हामीले यहाँ किताबमा पनि लेखियो, बच्चाहरूले अघि यहाँ भन्नु पनि भयो, मैले त अब नखाने विचारै गरेँ भनेर कुरा पनि आयो, तर ती जङ्क फुड चाहिँ अब हाम्रो यो किताबले जङ्क फुडको चाहिँ उद्योगहरू बन्द होला नि त,
त्योभन्दा पनि उसको भोलि हजुर हजुर
अथवा त्यो मनोवैज्ञानिक हिसाबले यो किताबले चाहिँ बच्चाहरूलाई कतिको छोला त, ए यो किताब लेखकले लेख्यो अब हामीले चाहिँ यति भन्यौँ सकेसम्म चाहिँ कम गर्ने हो, तर खानै अब हुँदै नहुने, अब कति कुराहरू त कतिपय परिस्थितिमा त तयारी गरेर खान पनि समय लाग्ने पनि हुन्छ। जस्तो अहिले बिहान 6 बजेदेखि नै 10 कक्षाका विद्यार्थीहरू अब एसई आउनु थाल्यो भनेर 6 बजेदेखि नै ट्युसन पढ्न जाने, नम्बर धेरै ल्याउने भन्ने खालको छ र साँझ फेरि अझ स्कुलमै राखेर साँझ आउँदाखेरि पनि 7-8 बज्छ, फेरि होमवर्क गर्ने, त्यो चाहिँ प्र्याक्टिस गर्ने 11 बजेसम्म गर्ने भन्दाखेरि अब बाबुआमा पनि त्यही हो व्यस्तता, जागिर खान हिँड्नै पर्यो। अनि त्यो बेलामा बच्चाले घरमा चाहिँ चाउचाउ अथवा चाहिँ के के अब बजारको ल्याइदिएर आमा बाउले पनि राखिदिएपछि सजिलो, अब अरू चिज त बनाएर सेलाउँछ। यो कुरालाई चाहिँ कसरी तालमेल गर्न सकिएला यो अहिलेको शिक्षा र यो अठोटको चाहिँ अठोटको कुरा?
हो, अब खाने नखाने भन्ने त हुँदैन होइन, जङ्क फुड रोक्नै सकिँदैन, तर अब त्यसलाई कसरी खाने, कसरी कति समय खाने, कतिचोटि खाने दिनमा, अथवा दैनिक खान्छन् धेरै जसको हेबिट छ चाउचाउ खाने धेरै जस्तो मोस्टली होइन, त्यसलाई चाहिँ कसरी खाने, खान त खाने, खाने नखाने रोक्नै त सकिँदैन।
हजुर
तर पनि यो किताबमा जुन
श्रीशजी, अब तपाईँले के भन्नुहुन्छ? अब तपाईँले यस्तो किताबमा लेख्नुभयो, अब व्यवहारमा हामीले कसरी उतार्न सकिन्छ? जस्तो कति कुराहरू चाहिँ हामीले लेखाइ र व्यवहारमा तालमेल मिलाउन एकदम गाह्रो हुन्छ। जस्तो मलाई चाहिँ के लाग्छ भन्दा हामीले पहिला चाहिँ विद्याधनं सर्वधनं प्रधानं, विद्याधनं सर्वधनं प्रधानं भनेर पढियो र त्यसलाई धेरै हदसम्म व्यवहारमा उतारियो पनि। पछि आइसकेपछि त के रहेछ त भन्दाखेरि अलिकति लेखनाथले भने जस्तै तवर्गका अन्तिम वर्ण खाली पढी दुईटा वन भाग्यशाली लिएर शास्त्रीय ठुला किताब बढाउने हो किन दुःख ताप। तवर्ग भनेको त थ द ध न धन, यस्तो पनि कुरा आयो। फेरि अहिले धन नभइकन केही पनि हुन्न भन्ने कुरा पनि छ। अब तपाईँले कसरी जवाफ दिनुहुन्छ पाठकलाई अथवा चाहिँ कुनै चाहिँ व्यक्तिले सोध्यो भनेदेखि तपाईँले त अघि त प्रशंसै प्रशंसाका प्रवाहहरू आएका छन् तपाईँलाई, अब यसलाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस्, तपाईँ उत्तर दिनुहोस्।
धन्यवाद धन्यवाद ज्ञाननिष्ठजी। अब यस्तो छ कुरा, मलाई लागेको कुरा के भने एब्सोल्युट भन्ने कुरा खोज्न थाल्यो भने कहीँ पनि पाइँदैन। एब्सोल्युट भन्ने त केही पनि हुँदैन। हामीले पोजिटिभ इफोर्ट गर्ने, सकारात्मक प्रयास गर्ने हो। हाम्रो नयाँ जेनेरेसनमा जे जस्ता खालका प्रब्लमहरू हो कि भनेर हामीले कहीँ कतै फिल गऱ्यौँ भने त्यसलाई सकारात्मक इन्टरभेन्सन, हस्तक्षेप गर्ने प्रयास गर्ने हो। त्यो हस्तक्षेप अघि नै सरले पनि भन्नुभएको जस्तो उपदेशात्मक बढी भयो कि भन्ने कुरा, त्यसले त्यति राम्रो इफेक्ट दिँदैन होला। कसरी त्यो ट्याक्टफुल्ली, कसरी स्किलफुल्ली त्यसलाई हामीले हस्तक्षेप गर्ने हो, त्यो तौर तरिका चाहिँ हामीले खोज्नु जरुरी छ। मैले खोजेको प्रयास यतिको भयो, अब यो नै इनफ हो, फेरि पनि यसलाई पनि एब्सोल्युट भन्न सकिएन, योभन्दा बेटर प्रयासहरू गर्न सकिएला। एक किसिमले यो आजको जुन पब्लिसरले यो अर्गनाइज गरिदिनु भयो, यो चाहिँ त्यही फिडब्याक नै हो। खासमा भन्नुपर्दाखेरि चाहिँ यो प्रशंसाको पर्दाहरू मात्रै लिन नभइकन यसलाई।
अर्को एडिसनमा जाँदाखेरि हामीले कसरी अझै इम्प्रोभाइज गर्न सकिन्छ, अझै राम्रो गर्न सकिन्छ सेकेन्ड एडिसन थर्ड एडिसनमा भन्ने खालको फिडब्याक आओस् भन्नको लागि पनि हो। अब यो धेरै कुराहरू चाहिँ मलाई लाग्छ हजुर,
अब अलिकति यो अठोटको सन्दर्भमा तपाईँको यो किताबले मलाई चाहिँ धेरै प्रभाव पार्यो। मैले पढेँ, पहिला पनि पढेको हो र तपाईँले यो पछि कार्यक्रम गर्ने भनिसकेपछि पनि पढेँ। र अब हामी त फेरि अर्को किसिमले चाहिँ अब सहपाठी पनि भइयो। 17-18 वर्ष अगाडि उहाँसँग हामी एमएमा सँगै पढेको नेपाली, त्यति बेला हाम्रो चिनजान हुन्थेन, किन बिहानको क्लास हुन्थ्यो, उहाँ पनि बिहानको आउने पढ्ने चाहिँ गइहाल्ने कता जागिर खान हो कि कता, म पनि त्यस्तै। अहिले आएर हामी एकदम भनौँ साथी जस्तो अहिले भइयो। र तपाईँको यत्रो अन्तरालमा यति गहन, मलाई गहन लाग्यो। अब फेरि साथी भनेर चाहिँ तपाईँलाई फुर्क्याएको होइन, गहन किन लाग्यो भन्दाखेरि यति धेरै अनुसन्धान गरेर अन्तिममा सन्दर्भ सूची पनि राखेर, कतिले त अब चाहिँ लेख्छन् अनि अन्तिममा चाहिँ स्रोत कहाँबाट हो भन्ने कुरा आउँदैन, त्यो राखेका हुन्छन्। सन्दर्भ स्रोत तपाईँले राख्नु भएको छ, किन भन्दाखेरि त्यो भनेको आफूले मैले मात्रै गरेको होइन, यो चाहिँ यसको लागि मैले यति धेरै कृतिबाट लिएको छु भनेर भन्नु। यसमा जति पनि व्यक्तिहरू आएका छन्, जुन प्रेरणा दिने व्यक्तिहरू, ती प्रेरणा दिने व्यक्तिहरू चाहिँ मलाई लाग्छ नेपाली व्यक्तिहरू अलिक कम भयो कि भन्ने मलाई लागेको जिज्ञासा। जस्तो झमक कुमारीको तपाईँले राख्न सक्नुहुन्थ्यो होला, अथवा अरू नेपाली साहित्यकारहरू नेपालका अब अर्को संस्करणमा राख्नु होला भन्ने मेरो सुझाव छ। यहाँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै धन्यवाद, यो कुरो सही हो। तर यो हाम्रो नेपालमा चाहिँ एउटा म मिडियामा नै काम गर्ने भएर एउटा साह्रै गाह्रो कुरा रहेछ नेपालमा चाहिँ। एउटा के गाह्रो रहेछ भनेदेखि हामीले मिडियामा पनि अफिसर्समा पनि लामो यो किताबकै सिलसिलामा अलिकति सेयर गर्ने मौका मिल्यो। हामीले कस्तो भइदियो भनेदेखि कसैलाई लेबलकरण गर्न अथवा कसैलाई ठिकै खालको हो भनिहाल्न नमिल्ने रहेछ। हाम्रो जस्तो सोसाइटीमा चाहिँ यो एकदमै रिस्की हुँदो रहेछ। यो मान्छे त साह्रै राम्रो हो, ऊ त फेयर छ, राम्रोसँग गरेको छ भनेर मिडियाबाट अथवा हामीले कतैबाट यो गर्छौँ, भोलि त्यही मान्छे कस्तो निस्किदिन्छ, ए तिमी त भन्थ्यौ नि त कस्तो भयो भन्ने खालको। यो कन्टेन्ट भनेको त हामीको त
भनेपछि मान्छे जिउँदो मान्छे भन्दा अब चाहिँ मृत्यु भइसकेपछि हामीले राखिदियो भनेदेखि विवाद नहोला भन्ने लागेको।
समहाउ त्यसरी नै बुझ्न त भएन, तर समहाउ हाम्रो कन्टेक्स्टमा अलिकति काहीँ केही छ कि अथवा मेरो अन्डरस्ट्यान्डिङ कमी भएको हुनसक्छ, तर त्यस्तो केही केही देखिन्छ त्यो हिसाबले।
धन्यवाद। अब म यता बाल साहित्यकार कार्तिकेय घिमिरेजीमा आउँछु। तपाईँले बाल साहित्यमा धेरै काम गर्नुभएको छ, संस्था पनि चलाउनु भएको छ। सायद 2-3 दिन अगाडि पुरस्कारहरू वितरण पनि गर्नुभयो तपाईँको संस्थाले। मलाई लाग्छ धेरै राम्रो गर्नुभएको छ बाल साहित्यको हिसाबले। र अहिले बाल साहित्यमा चाहिँ जसले जस्तो लेखे पनि मैले एकदम राम्रो लेखेँ भन्ने बाल साहित्यकारहरू पनि मैले भेटेको छु र सङ्ख्याको हिसाबले असाध्यै धेरै कृतिहरू लेखेको पनि पाएको छु। त्यति धेरै कृतिको माझमा श्रीश भण्डारीको अठोट पनि एक किसिमको मलाई बाल साहित्य जस्तो लाग्छ। पुरै बाल साहित्य नभए पनि यहाँ चाहिँ बच्चाहरूलाई नै केन्द्रित गरेको हुनाले मलाई यसलाई चाहिँ मैले बाल साहित्य भन्न मन लाग्यो।
नमस्कार। मैले वास्तवमा सृष्टिको अठोट किताब धेरै अघि पढेको हुँ र किताब मैले दोहोऱ्याएर पनि पढिसकेको छु। र के भन्दाखेरि यो किताबको अन्तर्क्रिया राख्ने भन्दा भन्दै बिचमा अलिकति केही नमिलेर राख्न नसकेको हो, म त्यसको लागि उहाँसँग क्षमा चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ किताबको बारेमा र म अब यहाँ नआएका र मलाई लागेका केही कुराहरू म यहाँ राख्न चाहन्छु। वास्तवमा अठोट किताब अरू किताबहरूभन्दा किन फरक छ र यसले बालबालिका माझमा किन प्रभाव पार्न सक्छ र यो बालबालिकालाई किन उपयोगी छ भन्ने सन्दर्भमा रहेर म आफ्नो दुई तिनवटा कुरा राख्न चाहन्छु। वास्तवमा मेरो आफ्नै कुरा गर्ने हो भने मेरो 20 वर्षको बाल साहित्य लेखनको क्यारियरमा मैले थुप्रै बालबालिकाको लागि मोटिभेसनल किताबहरू अङ्ग्रेजी भाषामा हेर्ने मौका पाएको छु। पक्कै हो, त्यस्ता किताबहरू नेपालीमा साह्रै थोरै छन्। अब सृष्टिको अठोट किताबको कुरा गरौँ। अठोट किताब नेपाली भाषामा छ र यसको बलियो पक्ष के छ भन्ने कुरा म कुरा गर्न चाहन्छु। अठोट किताबको विषयवस्तु समायोजन, जसरी विषयवस्तु राखिएको छ त्यो असाध्यै बलियो छ, एकदमै तपाईँको दह्रो छ। एउटा बच्चालाई, एउटा विद्यार्थीलाई केन्द्रित गरेर उहाँले विषयवस्तुहरूको समायोजन गर्नुभएको छ र त्यो विद्यार्थीलाई एउटा असल मान्छे र सफल मान्छे बनाउनको लागि के के कुरा दिनुपर्छ भनेर सबै राम्रा राम्रा प्रसिद्ध किताबहरूलाई एउटा रिफरेन्सको रूपमा लिएर उहाँले विषयवस्तु समायोजन गरेर विषयवस्तुहरू राख्नुभएको छ र त्यो हिसाबले यो किताब तयार भएको छ। दोस्रो कुरा एउटा राम्रो पक्ष दोस्रो के छ भन्दाखेरि जसरी श्वेत पाटो लगायत अरू अरू किताबमा हेर्दाखेरि हामीले सन्दर्भको रूपमा दिएको पात्रहरू, सन्दर्भको रूपमा दिएको कथाहरूका कतिपय मान्छेहरू, कतिपय पात्रहरू हाम्रा बच्चाहरूले नचिनेको हुन सक्छन्, तर उहाँले दिनुभएका सन्दर्भ कथाहरूका पात्रहरू हामी माझमा परिचित छन्, हामी सबैले उनीहरूका बारेमा पढेका छौँ। त्यसले एउटा प्रोक्सिमिटी क्रिएट गर्छ, सामिप्यता क्रिएट गर्छ। ए यसको बारेमा त मैले कुनै पाठमा पढेको थिएँ, कहीँ पढेको थिएँ भन्ने उसले उसँगको एट्याचमेन्टलाई त्यसले बढाउँछ, जसले गर्दाखेरि बच्चाले पनि त्यो पात्रले गरेको कामसँग को बारेमा सोच्न बाध्य गराउँछ। यो किताबको राम्रो पक्ष हो।
धन्यवाद कार्तिकेयजी। है, अब म फेरि आउँछु यहाँ।
धन्यवाद।
अलिकति मलाई खड्केको कुरा, आज यति राम्रो कार्यक्रम भयो, विद्यार्थीहरू अगाडि आएर यति राम्रोसँग प्रस्तुति गर्नुभयो, प्रिन्सिपल सरहरू म्याडमहरू पनि आएर आफ्ना आफ्ना विचारहरू आफ्ना धारणा राख्नुभयो। अब म विद्यानाथ सरतिर लाग्छु। मैले पनि केही बाल साहित्यहरू लेख्छु र मैले कस्तो गर्छु भन्दाखेरि आफूले पढेका स्कुलहरूमा गुल्मी जिल्लामा खास गरेर त्यहाँका चाहिँ सरकारी स्कुलहरू, मैले सरकारी स्कुलमा पढेको, त्यहाँ पुस्तकालय स्थापना गर्नु पर्यो भनेर म आफूले पनि लागेँ र प्राथमिक विद्यालयमा त त्यहाँ सफल पनि भइयो। माध्यमिक तहमा अहिले बिल्डिङ चाहिँ बन्यो, 30 कोठेको बिल्डिङ बन्यो, एकदम राम्रो। र अस्ति म यो जाडो बिदामा गएर त्यहाँ मैले पठाएका किताब हेर्दाखेरि झन्डै 3 महिना जति भएको थियो मैले त्यो किताब पठाएको, त्यो चाहिँ कार्टुन खोलिएकै रहन्छ सर, सरकारी स्कुलको कुरा गरेको। र त्यहाँ यसो बुझेँ मैले, त्यति त्यो उहाँहरूलाई केही भनिनँ, हेरेँ मात्रै पुस्तकालयमा अलिअलि थिएँ र त्यहाँ बुझेको अहिले त सर एसईको चटारो छ, यी हामीले यहाँ होस्टेल जस्तो बनाएका छौँ विद्यार्थीलाई, यहाँ छात्रालाई यतातिर छात्रालाई यहीँ खुवाउने, यहीँ ट्युसन पढाउने, जसरी पनि राम्रो नम्बर ल्याउने भन्ने खालको त्यो किसिमको एउटा परिपाटी सरकारी स्कुलको। र आज यो राजधानीमा पनि सरकारी स्कुलका विद्यालयबाट कोही प्रधानाध्यापक सायद मलाई लाग्छ आउनु भएन होला, अथवा हामीले बोलाउन सकिएन कि अथवा के हो। यो बच्चाहरूलाई हामीले सरकारी विद्यालय अहिले अब यति बहस आएको छ सर, सरलाई नै हो यो प्रश्न चाहिँ। अब एउटा चाहिँ शिक्षाविदहरूले यो सरकारी प्राइभेट स्कुलहरू बन्द गरे पनि हुन्छ, अब काम छैन भन्ने कुरा पनि पत्र पत्रिकामा सुनेको, मैले प्रत्यक्ष सुन्न त पाएको छैन, पत्र पत्रिकामा सुनेको। अब अर्कोतिर चाहिँ यो स्कुलमा पढ्ने विद्यार्थीहरू पनि सरकारीमा पढ्ने र प्राइभेटमा पढ्ने विद्यार्थीहरू बिचको चाहिँ त्यो खाडल जुन छ, त्यो खाडल हामीले कसरी हटाउन सकिएला र त्यो खाडल पुर्नको लागि चाहिँ यो किताब, यो अठोटले चाहिँ कतिसम्म मद्दत गर्ला, कहाँसम्म पुर्याउला? यो केही प्राइभेट स्कुलहरू बन्द गर्ने भने सरकारी स्कुल राम्रा हुने हो कि, अथवा सरकारी स्कुललाई राम्रो गर्यो भने प्राइभेट स्कुलहरू स्वतः बन्द हुने हो कि? सरको धारणा के छ यो अठोटसित जोडेर केही बताइदिनु न सर।
धेरैवटा कुरा उठाउनुभयो। एउटा त के हो भनेदेखि निजी स्कुल बन्द गर्ने भनेर लेखेकै छैन, त्यो बजारमा आउने नचाहिने हल्ला हो।
यो मिडियामा पत्रिकामा पढेको कुरा मैले।
सेवामुखी बन्नुपर्ने, 10 वर्षमा निजी कम्पनीबाट त्यो शैक्षिक रुचिमा जाओस् भनेर भन्ने यही दुईवटा कुराकानी लेखा हो, अरू कुरा चाहिँ थपिएका मात्रै हुन्। त्यसपछि त्यो पाटोलाई भने अर्को तपाईँले भन्नुभएको जस्तो केटाकेटीहरूको पढ्ने तरिकाहरू बदलिया छ, त्यो बदलिएको तरिकासँग किताबलाई कहाँनिर जोड्ने भनेर अघि नै उहाँले भन्नुभएको थियो। किनभने केटाकेटी मिडियासँग सम्बद्ध छ, किताब कागज हो, मिडिया चलाउन मिल्दो रहेछ, अक्षर ठुलो पनि बनाउनु मिल्ने सानो पनि मिल्ने, त्यसले गर्दाखेरि त्यस्तो खालको चिज चाहिँ बच्चाहरूले खोज्दो रहेछ, सायद त्यो जोड्नुपर्ने परिस्थिति होला।
हजुर
अर्को तेस्रो चाहिँ तपाईँले भन्नुभयो यो अठोटले के गर्ला भनेर भन्नु केही कुराहरू छन्। मैले जस्तो त्यो उसको उदाहरण भने प्राथमिकताको जस्तो किसिमको वा चाहिँ नि अर्को के भनेदेखि कस्तो साथी भनेर भन्ने किसिमको विषयवस्तुमा भयो, वा यो आत्मविश्वास भनेर भन्ने किसिमको कथाहरूमा भयो, वा अर्को चाहिँ यो फरक शिक्षा भनेर भन्ने किसिमको विषयवस्तुमा हो। उहाँले लेखेको तरिका असाध्यै मन पर्यो मलाई। त्यस्तो खालको वस्तु भयो भने केटाकेटीलाई के हुन्छ भने सरकारी स्कुलको केटाकेटीले जुन त्यो अनुभूति गरेका हुन्छन्, व्यक्त गर्ने शैली फरक हुन्छ। निजी स्कुलको केटाकेटीहरूलाई चाहिँ के हुँदो रहेछ भनेदेखि शिक्षकले भनेको कुरालाई पछि लाग्नुपर्छ भन्ने दृष्टिकोण बन्दो रहेछ। जस्तो जिब्रो चाहिँ नि धेरै टिक्ने, दाँत चाहिँ नि चाँडो झर्ने, किन हो? आउने बेला पछि आउने जिब्रो के अरे दाँत, टिक्ने बेला टिक्ने चाहिँ नि जिब्रो, किन हो? अब त्यस्तै त्यो प्राथमिकताको जुन कहानी छ नि, बालुवा पनि राख्नु परेछ, पानी पनि राख्नु परेछ, ढुङ्गा पनि राख्नु परेछ। के यस्तो खालको चिजहरू भयो भने त्यो केटाकेटीहरूलाई चाहिँ के उत्सुकता पनि हुँदो रहेछ, उपाय पनि मिल्दो रहेछ। मलाई लाग्छ त्यो उपाय गऱ्यो भने यो किताब चाहिँ नि असाध्यै काम लाग्ने खालको हुन्छ। अरू काम लाग्दैन भने होइन, अरूले चाहिँ नि प्रत्यक्ष जानकारी दिने भयो, यो चाहिँ नि परोक्ष रूपबाट अनुभव गर्न सक्ने किसिमको ढङ्गहरू भयो। त्यति हो।
धन्यवाद सर, हामीलाई यस्तो कुराहरू वास्तविक कुरा। अब प्राइभेट स्कुल बन्द हुँदैन है सर, अब तपाईँ ढुक्क हुनुभयो हुन्छ। मैले चाहिँ त्यो कता कता मैले पढेको थिएँ, यो पत्रकारहरूको काम हो कि के हो अब यो थाहा छैन, अब हामी त्यतातिर लागिएन। अब म श्रीशजीमा अलिकति आउँछु। यो कृष्णप्रसाद बाल साहित्यकार कृष्णप्रसाद पराजुली सरले मलाई भन्नुहुन्थ्यो, साहित्य लेख्ने हो भनेदेखि ज्ञाननिष्ठ बाबु बाल साहित्यबाटै सुरु गर्नुपर्छ है, किन भन्दाखेरि बाल साहित्य लेखिसकेपछि बालबालिकादेखि ठुलासम्मले पढ्छन्, सानैदेखि चिन्दछन्, चिनिने पनि एउटा चाहिँ माध्यम हुन्छ र साहित्यमा योगदान गर्दै गइसकेपछि सबैतिर चिनिन्छ भन्नुहुन्थ्यो। तपाईँलाई कस्तो लागिरहेको छ आजको यो कार्यक्रमले? यो तपाईँ त अब यो अरू कृतिहरू पनि एउटा कृति तपाईँको कुन निस्कि पनि सकेको छ, अरू क्षेत्रमा काम गरिराख्नु भएको छ, पत्रकारिता क्षेत्रमा तपाईँको लामो अनुभव छ, त्यो आँखाबाट हेर्दाखेरि तपाईँलाई अब यस्तै खालका कृति जस्तो मलाई चाहिँ एउटा उदाहरण दिन मन लाग्यो, केही केही कुरा गल्ती गरेर पनि सिकिँदो रहेछ। म पहिला पहिला असाध्यै बढी बोल्थेँ सर, र एकचोटि फोन गर्दाखेरि आधा घन्टा हाम्रो कुरा भएछ। अब आज अलिअलि 2-4 मिनट बढाउनु पाएँ, विद्यानाथ सरका कुराहरू अझै मैले सुन्ने विचार गरिरहेको छु, तपाईँलाई धैर्य गर्नुहोला, किन शिक्षा सम्बन्धी कुराहरू उहाँका अझै हामीले रोचक कुराहरू सुन्न एक दुईवटा बाँकी नै छन्। र फोनमा कुरा गर्दाखेरि म 28 मिनट बोलेछु र मेरो साथी जस्तै हो उहाँ चाहिँ समकालीन, तर मभन्दा अलिक अग्रज, उहाँ चाहिँ 2 मिनट मात्रै बोल्न पाउनुभएछ। अनि हामी भेट्ने कुरा गर्दै थियौँ, भेट्यौँ। भेटिसकेपछि मेरो अन्तिम वाक्य के भएछ भन्दाखेरि पुस्तक लिएर हातामा बस्नु, पुस्तक लिएर हातामा बस्नु भनेर चाहिँ मैले चाहिँ त्यहाँ भनेको छु उहाँलाई। अनि त्यसपछि उहाँले त्यही वाक्य पक्रेर समातेर अनि मलाई चाहिँ ख्यारख्यार्की पार्नु, अनि त्यसपछि राखेर अब 28 मिनट म बोल्छु, 2 मिनट तपाईँ मात्रै बोल्ने अनि 28 मिनट सुन्नुहोस् तपाईँ भन्नुभयो। अनि मलाई के प्रेरणा जाग्यो, एउटा अठोट के आयो भन्दाखेरि पछि यसो विचार गर्दै गर्दै जाँदाखेरि अब मैले कहाँ के बोल्ने कसरी बोल्ने भन्ने किताबै लेख्छु भनेर मैले त्यो एउटा चाहिँ कहाँ के बोल्ने कसरी बोल्ने भन्ने एउटा किताब लेखेँ, त्यो भाषण कला भनेर। अब चाहिँ अरू किताबहरू लेखियो त्यति चर्चा परिचर्चा नहुने, त्यो भाषण कला त बजारमा त्यो नयाँ बानेश्वरको चोकमा गयो भने त्यो भाषण कला देख्छु, अरू 15-20 वटा किताब मेरा कहाँ छन् कहाँ छन् थाहा छैन है। यस्तो खालको बजारमुखी किताब पनि हामीले लेख्नु पर्दो रहेछ। मलाई लाग्छ यो श्रीशजीले यति मिलाएर लेख्नु भएको छ यो अठोट किताब, अरू अनुसन्धानका इत्यादि किताबहरू लेखेर अहिले बजार केटाकेटीदेखि नै मलाई लाग्छ यति बेला चाहिँ कृष्णप्रसाद पराजुली सरले भनेको कुरा एकदम मलाई घत लाग्यो कि वास्तवमा त्यो मनोविज्ञान पाठक खोजेर बच्चाहरूलाई कस्तो रुचि लाग्छ त्यो कुरा चाहिँ तपाईँले उठाउनु भएको छ। मैले त्यो पढ्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अब यसमा मलाई नजिकबाट जान्ने केही साथीहरूले, चिन्ने साथीहरूले, मैले पढाएकै विद्यार्थी भाइ बहिनीहरू कति हुनुहुन्छ यहाँ आउनु भएको छ आज सम्झेर, उहाँहरूले पनि फिल गर्नुभयो होला। म वास्तवमा त्यति खुलिहाल्ने, ओपनली गएर केही भनिहाल्ने, अगाडि परिहाल्ने, मैले गरिहालेँ भनिहाल्ने खालको स्वभाव चाहिँ अलि नभएको मान्छे हो म। अलि साई नेचरको, अलि भित्रै पर्दा पछाडि नै रहन रुचाउने मान्छे।
त्यो त एकदम हो, किन भन्दाखेरि
जुन कुरो चाहिँ मेरो मिडियाको त्यो जुन प्रोफेसनसँग अलिक कन्ट्राडिक्ट गर्छ, खासै त्यति मिल्दैन। किनभने मिडियाको लाइनमा चाहिँ सकेसम्म पर्दामै देखिने, अगाडि नै जाने, भइहाल्यो भनिहाल्ने, सिद्धिहाल्यो जितिहाल्यो भन्ने खालको अलिकति रोल त्यसमा छ। अघि सरले भनिसक्नुभयो स्कुल बन्द गर्ने भनेकै छैन, ऊ मिडियाले भ्याइदिइसक्यो बन्द गर्ने भनेर के के गरेर बन्द गर्छ, त्यो आफ्नो ठाउँमा छ। त खैर के भन्दाखेरि यो आफै चिनिने भन्दा पनि अलिकति सोसाइटीलाई रियल कन्ट्रिब्युसन, यसको ब्याकग्राउन्ड म अलिकति सानो के राख्छु भने मिडियामा म कान्तिपुरमा 8-10 होइन 18 वर्ष हुन लागिसक्यो, अब वर्षदेखि कन्ट्रिब्युट गरिरहेको छु। त त्यो बिचमा नेताजीहरूलाई धेरै अर्थी उपदेश जस्तो भयो कि लेख लेख्ने, यसो बिग्रियो त्यसो बिग्रियो, मुलुकमा उसो भएन त्यसो भएन, यसो गरे भए हुन्थ्यो। यो अर्थी उपदेश चाहिँ खासमा केही पनि काम लाग्दो रहेछ, किनभने उहाँहरूले नजानेर गरेको भएदेखि यो अर्थी उपदेशले काम लाग्थ्यो। अब उहाँहरूले जानी जानी गरेको कुरोमा चाहिँ त्यो मिलाएको बहाना गरेकोलाई चाहिँ बेहोर्न सकिन्न भन्छ नि, त्यस्तै कुरा भयो। मलाई यो एकदमै फिल भयो। त्यसो हो भनेदेखि हामीले बच्चाको माइन्ड जति बेला सेप हुँदै गर्दै गरेको हुन्छ हाम्रो ह्युमन बिइङको, त्यो भनेको एकदमै टिन एजमा जति बेला एउटा मस्तिष्कले क्लिन सफा सफै मस्तिष्कले आकार ग्रहण गर्दै गरेको हुन्छ त्यति बेला नै हामीले राइट ट्र्याक एउटा पोजिटिभ इन्टरभेन्सन गर्न सक्ने हो भने केही रिजल्ट आउँछ कि भन्ने फिल भएर चाहिँ यो लेखेको हो। यसमा म लेखेँ, मैले लेखकको रूपमा चिन्यौँ र के पनि भइहाल्छ भन्ने एक्सपेक्टेसन चाहिँ अलिक कमै छ।
धन्यवाद श्रीशजी। यो बजारमा देखिएको कुरा गरेँ मैले, किन भन्दाखेरि कतिले त किताब त्यो तयार गर्न पाएको छैन, प्रचार गरिहाल्ने, यति दिनमा आउँदैछ भन्ने। यद्यपि यो चाहिँ ठुला ठुला पत्रकारहरूले पनि गरेका छन् र त्यो पत्र पत्रिकामा हामीले पढ्न पनि पाइन्छ। तपाईँको स्वभाव त्यही अलिकति फरक भएको हुनाले मैले यो प्रश्न उठाएको हो।
ठिक छ। र बिचमा म अब तपाईँ साथी नै हो, त्यसो भएर केही भएन। विद्यानाथ सरको लागि अलिकति मैले पनि यो लिएँ, तपाईँले चलाउँदै गर्दा मैले पनि अब पत्रकार भएपछि त्यही बानी हुन्छ नि त।
भइहाल्छ।
यसमा अलिकति सरबाट हामीले के सुन्न पाऊँ जस्तो मलाई बढी लाग्यो भनेदेखि हामीले सरले लामो समय एजुकेसनमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ, नेपालको शिक्षा क्षेत्रमा एउटा सेटिङ छ, यसलाई आकार दिने भन्ने कुरामा सरको ठुलो कन्ट्रिब्युसन छ। स्टिल उहाँ एक्टिभ हुनुहुन्छ, यही कुराहरूमै लागिराख्नु भएको छ। बिचमा अनेक गालीदेखि लिएर प्रशंसा तालीसम्म सबै खपी पनि राख्नु भएको छ, फ्याँकी पनि राख्नु भएको छ। त मैले सरसँग अलिकति सुन्न हामीलाई यहाँ उपयुक्त होला। नयाँ सफेद मस्तिष्कहरूमा हामीले जे फिड गरिराखेका छौँ, जे खुराक दिइराखेका छौँ, जे कन्टेन्टहरू दिइराखेका छौँ स्कुलमा अथवा साहित्यकै माध्यमबाट अरू कोर्स बाहिरको अथवा कोर्सको किताबहरू, त्यो कन्टेन्टहरूमा हामीले केही रिभ्यू गर्नुपर्छ कि जे गरिरहेछौँ त्यो ठिकै छ कि, यसमा सरको अलिकति धारणाहरू सुन्न पाऊँ भन्ने जस्तो मलाई लाग्छ। सायद तपाईँले सोध्नुहुन्थ्यो होला अथवा सोध्नुहुन्न थियो होला, तपाईँको रोल मैले पहिलो गरे हुनाले हस्तक्षेपको लागि चाहिँ सरी।
ठिक गर्नुभयो, ठिक गर्नुभयो। किन भन्दा ठिक छ, ठिक छ, केही छैन सर, मलाई सजिलो पारिदिनु भयो। साथी भेट्दै पढ्दाखेरि काम लाग्छन् साथी भनेको यही हो।
धन्यवाद। मैले चाहिँ कसरी हेर्छु भनेदेखि नि केटाकेटीलाई कसरी बुझ्ने भन्ने प्रश्न असाध्यै ठुलो हुँदो रहेछ। केटाकेटीलाई यी ठुला मान्छेहरूले जे गरे हो त्यो तिमीले पनि गर्नुपर्छ भन्ने बुझ्ने चाहिँ नि अहिलेको बाल साहित्यको नेचर हो। मैले नचाहिने कुराकानी भने के थाहा छैन। किन त्यसो भने भनेदेखि त्यो मेसेज चाहिँ नि लोडेड छ, यसै तिमीले गर्नुपर्छ भनेर भन्ने किसिमको हिसाब गर्ने कि ऊ आफै स्वतन्त्र भएर आउने। जस्तो कृष्णजीले लेख्नुभएकोमा यो फरक छुट्याउनुहोस् भनेर भन्ने ठाउँको मलाई साह्रो मन पर्यो। त्यसले के गर्दो रहेछ भनेदेखि एउटै कन्टेक्स्ट छ, दुईजनाले दुईवटा कुराकानी बुझाएको छ, बगरेले बेग्लै बुझाएको छ, आनन्दले बेग्लै बुझाएको छ। भनेपछि त्यो पो प्रश्न हो त, किनभने केटाकेटीले निर्णय गर्न पाउँछ। अब हाम्रो तरिका के भयो भन्दाखेरि निर्णय होइन, ए फर एप्पल नै हो, नचाहिने कुराकानी सिकाउने हाम्रो बुद्धि। अब ए फर एप्पल मात्रै हो र भने एन्ड पनि हो नि, के होइन? तर ए फर एप्पल नै भन्ने केटाकेटीले भन्यो त्यहाँबाट दायाँ बायाँ लाग्दैन। अब त्यस्तै सरकारी स्कुलको केटाकेटीहरूलाई पनि ल सरले भन्यो वा मिसले भन्यो यही किसिमको ढङ्गको हो, जो चाहिँ नि हिजोको पुस्ताको ज्ञान पास गर्नलाई त असाध्यै ठिक होला, तर अहिले पुग्दैन। किनभने हिजोको ज्ञान भनेको थोरै ज्ञान भयो, अहिले ज्ञानको क्षेत्र पनि बढ्यो, केटाकेटी हिजोको जस्तो नजान्ने पनि छैन, अहिले धेरै जान्ने पनि भयो। त्यो जान्ने केटाकेटीलाई निर्णयात्मक ढङ्गबाट आफै निर्णय गर भन्ने चाहिँ ठाउँमा छोड्नुपर्ने, हामीले उनका निम्ति निर्णय गरिदियौँ। मलाई लाग्छ त्यो चाहिँ अहिलेको निम्ति अप्ठ्यारो भयो। त्यसैले मैले त्यसरी छुट्याउन सकियो भने श्रीश बाबु, मेरो त दृष्टिकोण के हो भने कति लेखहरू आफै छुट्याउन सकौँ, कतिमा हामीले चाहिँ नि विश्लेषण गरौँ, कतिमा हामीले चाहिँ नि के गर्ने सन्तुलन गर्नुपर्ने किसिमको कतैतिर होला होला, त्यसरी देखेँ।
धन्यवाद सर। मैले फेरि यही पुस्तकको सन्दर्भ अलिकति उठाउन चाहेँ। हाम्रा हरेक विद्यार्थीले हासिल गर्ने शिक्षाको नतिजा अब ग्रेड र प्रतिशतमा मात्र होइन, वास्तविक जीवनका यथार्थहरूमै झल्किनुपर्छ। किशोर किशोरीका समस्या, सामर्थ्य र सम्भावनालाई मिहिन ढङ्गबाट केलाइएको यो पुस्तक निकै गहकिलो छ भन्ने मेरो तर्क छ। अब यो ग्रेडिङ सिस्टमलाई मात्रै हेर्ने र प्रतिशतमा मात्रै हेर्ने जुन परीक्षामुखी पद्धति छ, अहिले पनि अब यो नम्बर नहेर्ने, अब ग्रेडिङ के आयो, ए आयो कि प्लस आयो कि यस्तो चाहिँ छ। अझै पनि दबावै छ विद्यार्थीहरूलाई, दबाव र तनावको स्थिति हाम्रा विद्यार्थीले झेलिरहेकै छन्। अब यतातिर यो कुरा छ, यो किताब पढ्दाखेरि यस्तो आनन्द लाग्छ। अब भोलि पर्सि चाहिँ हामी यो क्षेत्रमा जति गर्दैछौँ त्यहाँभन्दा बढी अर्काले गरौँ अथवा साथीले गरौँ, मेरै साथी श्रीशले यस्तो राम्रो गर्नुभयो भनेर भन्दाखेरि पनि मलाई चाहिँ एक किसिमको प्रेरणा आइरहेछ। किन भन्दा हामीले गर्दै पो जाने हो त, उसले यति गरौँ मैले गर्न सकिनँ भनेर रुन थालेर टाउको फुटाएर केही हुनेवाला छैन। अब यहाँ चाहिँ नम्बर राम्रो नल्याएका विद्यार्थीहरूलाई पनि एक किसिमको त्यो गर्दा गर्दै अगाडि बढ्दा बढ्दै परिश्रम गर्दा गर्दै पनि ए यो नगरे के भयो त, म अर्को क्षेत्रमा लागेर गर्न सक्छु, जस्तो आत्महत्याका कुराहरू आउँछन् विद्यार्थीका, त्यो ग्रेडिङ सिस्टम केमा नराम्रो किसिमको ग्रेड आयो भने भन्ने। अब यसलाई कसरी समायोजन गर्न सकिएला सर अबका दिनहरूमा? सरलाई नै मैले सरकै कुरा अलिकति सुनौँ यससित सम्बन्धित।
गजब ल्याउनु भयो। वास्तवमा के रहेछ भने नम्बर चाहिँदैन भन्ने होइन, नम्बर पनि चाहिन्छ, किनभने विश्वले नाप्ने नम्बर नै हो। टफेल नापे पनि, जिआरई गरे पनि, स्याप गरे पनि, जे जे गरे पनि नम्बर नै हो। त्यसैले नम्बरलाई कम आँक्नु भनेको एउटा गल्ती हो। बरु कहाँनिर सुझाव ठिक होला भने म यो क्षेत्रमा बढी नम्बर ल्याउँछु भन्नु चाहिँ नि काम लाग्ने हो। भनेपछि उसले चाहिँ आत्महत्या गर्नु परेन, त्यसैमा नम्बर आएन भनेर पिर मान्नु परेन। खेलमा नम्बर आउँछ कि नाचमा आउँछ कि अथवा कुनै कलामा आउँछ कि कुनै गलामा आउँछ, त्यो किसिमको हिसाब त उनले सोचोस्, तर ल्याउनु त ल्याउनु नै पर्छ, किनभने त्यो टिक्ने भनेकै त्यसरी हो। त्यसैले हामीले जसरी मूल्याङ्कन गऱ्यौँ त्यो मूल्याङ्कनको प्रक्रियामा केही फेरबदल भयो होला, 3 घन्टामै जाँच्ने, यति नम्बर नै भन्ने भन्ने किसिमको कुरो चाहिँ नि हाम्रो तरिका हो। 3 मिनटमा पनि जाँच्छ नि, अघि तपाईँले यत्रो मान्छेलाई बोलाउनु, साना साना भाइ बहिनीहरूले बोल्नु हो, 2 मिनट भनेपछि 2 मिनटमा सक्नुभयो नि त, त्यो त कला हो नि। हो, त्यसैले समय दिनु भने पनि गाह्रो होइन, ग्रेडिङ गर्नु भने पनि गाह्रो होइन। ग्रेडिङ भनेको कुनै नौलो चिज पनि होइन। वास्तवमा ग्रेडिङ भनेको सामान्य हो। तरकारी पसलेले पनि ग्रेडिङ गर्छ, ठुलो गोलभेडा तल राख्ने, सानो गोलभेडा तल राख्ने, फुटिया गोलभेडा तल राख्ने, त्यो ग्रेडिङ नै हो, केही नै होइन क्या। त्यो ग्रेडिङ गर्दाखेरि उसले जानेको तरिका के हुन्छ भने फुटेको गोलभेडा भएदेखि कसले किन्छ, कसलाई बेच्ने हो, सग्लो गोलभेडा भए ठुलो गोलभेडा भयो भने कसलाई बेच्ने हो भनेर भन्ने मात्रै प्रश्न हो कि। त्यसैले त्यसो गर्न जान्यो भने मलाई लाग्छ तपाईँले भन्नुभयो भने मिल्छ, सृष्टिले भन्नुभयो भने आत्महत्या गरिहाल्नुपर्ने परिस्थिति आउँदैन भनेर भन्न चाहन्छु।
धन्यवाद सर। अब हामी दर्शकको, श्रोताको र हामी सबैको मनोविज्ञान पनि बुझेर अगाडि बढ्नुपर्छ, किनभने समय हाम्रो लगभग अलिकति हामी समय मिचेका छौँ। किन भन्दा सुरुमा हाम्रो समय अलिकति ढिलो पनि भएको सुरु, हामीले 2 बजे सुरु गरेर 3:30 बजे सक्ने कुरा थियो, 2:30 बजे सुरु गरेपछि त्यही अनुसार हामीले सक्ने भयौँ। र आज सभापति पनि कोही हुनुहुन्न, प्रमुख अतिथि पनि कोही हुनुहुन्न, त्यसो भएको हुनाले हामीलाई त्यो पनि सजिलो छ। र यहाँ एउटा किताबको छोटो सन्दर्भ, केही किताब चाख्नका लागि मात्रै हुन्छन् त केही स्वात्तै निल्नका लागि, केही किताब चबाउनका लागि हुन्छन् भने थोरै किताब मात्रै पचाउनका लागि हुन्छन्। अब यो किताब चाहिँ तपाईँहरूले चाख्ने अथवा निल्ने नगरेर तपाईँहरूले पचाउनु होला, अनि पचाइसकेपछि बल्ल कस्तो आउँछ त्यसको चाहिँ नतिजा त्यो चाहिँ हेर्न बाँकी छ। हृदयले नै महसुस गर्नुभयो भने मात्र आफ्नो जीवनमा उतार्न सक्नुहुनेछ। अब के गर्नुहुन्छ यो तपाईँहरूकै जिम्मा, यहाँ भूमिकामा लेखकले लेख्नु भएको छ। र यसै कुरालाई चाहिँ आधार बनाएर र कतिपय ठाउँमा चाहिँ वक्ताहरूले समयको भ्याउ नपाइकन बोल्छन्, श्रोताहरू आत्तिन्छन्। आज मलाई त्यस्तो लागेन, किनभने आज चाहिँ एकदम शान्तसँग सुन्नुभयो। यहाँहरू सबैलाई मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन्छु, फेरि अलिक पछि छुट्ला भनेर। अब म
यहाँ योभन्दा सानो र मैले लास्ट वर्ड बोल्नु।
हजुर, अब आजका लेखकै हुनुहुन्छ अन्तिममा चाहिँ यो सक्ने, र मेरो चाहिँ भनाइ, मेरो मन्तव्य लगभग मेरो चाहिँ यो सञ्चालन अब सकियो लगभग। अब सनम पौडेलजीलाई मैले थोरै यो मनोविज्ञानसँग सम्बन्धित अलिकति जोडेर 1 मिनटमा उहाँले आफ्नो कुरा सक्नुहुन्छ र अनि श्रीशजीले बाँकी रहेको रहल पहल जे जे छ उहाँले भन्नुहुन्छ र त्यसपछि कार्यक्रम सकिन्छ।
धन्यवाद सर। मलाई लागेको चाहिँ हुन त यहाँ आएन, भाइ बहिनीहरूले पनि भन्नुभयो, सबै सरहरूले कसैबाट पनि आएन होइन। मलाई लागेको चाहिँ र मैले किताबको एकदम राम्रो सबल पक्ष चाहिँ एकदम नेपालीमा छ त्यो होइन, बुझ्न सजिलो, जुन कुराहरू हाम्रो अभिभावकले कतिजना बहिनीहरूले भन्नु पनि भयो जङ्क फुडहरू नखाउ नखाउ भन्नुहुन्थ्यो, तर किताब पढेपछि रियलाइज भयो भन्नुभयो होइन। त्यो एउटा साइकोलोजीको कुरा हो, जुन लेखेको कुराहरू भनेको भन्दा पढेको लेखेको पढेको कुराहरूले चाहिँ अलिक धेरै सुन्छ स्टुडेन्ट हुँदाखेरि चाहिँ, अझ पनि किताबमा लेखेको र अझ टिचरहरूले बुझाउनु भयो भने अझ त्यो इफेक्टिभ हुन्छ। अर्को कुरा चाहिँ यो किताब चाहिँ अझ इङ्ग्लिसमा पनि ट्रान्सलेट भयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्यो। र सरहरूले पनि भन्नुभयो डिजिटल, अब अहिले त नेटमै पढ्नेहरू आउँछ होइन अनलाइनमा, त्यो कुराहरू त्यसमा। र सँगसँगै किनभने मैले मेरो छोरा 6 क्लासमा पढ्छ संस्कृति स्कुलमा, उसले चाहिँ मैले पढ्न दिँदाखेरि आमा यो अठोट भनेको के हो भने कि सँगसँगै मैले उसलाई इङ्ग्लिसमा बुझाउनु गएँ, डिसिजन के भन्छ अब होइन, यसलाई एउटा डिसाइड गर्नु होइन, दृढ, अब भन्दै जाँदा उसले कतिवटा वर्ड बुझेन कि कबाडी जस्तो म्याक्सिम गोर्कीको आइरहेको थियो कबाडी भने ए त्यो मनुष्यको पसल, त्यो त कबाडी जाने उसले बुझ्यो। अरू वर्डहरू उसले कति दृढ भन्दा के हो भन्छ होइन, कतिवटा गर्न सक्दैन आमा भन्छ कि। भनिसकेपछि यहाँ धेरै राम्रो कुराहरू छ, तनाव व्यवस्थापन कसरी गर्ने र सानो सानो कुराहरूलाई पनि कस्तो मजासँगले उहाँले बुझ्ने गरी कि बाल मनोविज्ञानलाई छुने गरी लेख्नु भएको छ। त्यो कुराहरू अझ इङ्ग्लिसमा पनि ट्रान्सलेट भयो भने कतिजना भाइ बहिनीलाई इङ्ग्लिस सजिलो लाग्छ अहिलेको जेनेरेसनलाई होइन, त्यो कुराहरू चाहिँ अझ इफेक्टिभली उहाँहरूले बुझ्नुहुन्थ्यो होला। र सर म्यामहरू आउनुभएको थियो, प्रिन्सिपल सर म्यामहरूले पनि भन्नुभयो पाठ्यक्रममा पनि हामी राख्दैछौँ भन्नुभयो होइन। राख्ने क्रममा चाहिँ दुइटै भाषामा भयो भने चाहिँ अझ राम्रो हुन्छ, अझ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्यो है। हस्, धन्यवाद।
धन्यवाद श्रीशजी, अब तपाईँको विचारसँगै हाम्रो कार्यक्रम सकिन्छ।
हस् हस्, धन्यवाद। सबै जो जति आइदिनु भयो अठोटलाई सम्झेर, श्रीश भण्डारीलाई सम्झेर, इटर्नल पब्लिकेसनको एउटा सानो म यहाँ भन्छु, पब्लिसर हाम्रो म्याम एउटा अस्वस्थताले गर्दाखेरि एउटा सानो एक्सिडेन्टमा पर्नु भएको कारणले उहाँ आउन सक्नु भएन। त्यसले गर्दाखेरि पब्लिसरको साइडबाट पनि र लेखकको साइडबाट पनि म सबैलाई thank you भन्न चाहन्छु। खास गरिकन विद्यानाथ सर जो चितवन के अरे जनकपुरमा हुनुहुन्थ्यो, सिधै उता प्लेन वेट गर्दा गर्दै नभ्याउने पो हो कि भनेर हामी टेक्स्ट म्यासेज गर्दा गर्नमा थियौँ। एयरपोर्टबाट सिधै यहाँसम्म आइदिनु भयो र यो बुकलाई हेरेर टिप्पणी गरिदिनु भयो, उहाँप्रति एकदमै आभारी छु। साथीहरू कार्तिकेयजी, म नाम लिएर सम्भव छैन, हरेक साथीहरूले उत्तिकै कन्ट्रिब्युट गर्नुभएको छ। र वास्तवमा यो अघि नै उहाँले भन्नुभयो सुरुमा, यो आफै मात्र अठोट लिएर भन्दा नि कसैले नै यो अठोटमा मद्दत पनि गरिदिनु पर्ने रहेछ कि भनेको जस्तै सबै साथी सर म्यामहरूको म अनुहार देखिरहेको छु, सबैले एकदमै हार्टली कन्ट्रिब्युट गर्नुभएको छ। त्यसको लागि म एकदम हृदयत सबैलाई thank you भन्न चाहन्छु, आभार व्यक्त गर्दछु, धन्यवाद। र यहाँ केही चिया नास्ताको केही प्रबन्ध होला, लिएर मात्रै जाउँ। अब आखिर अलिकति ढिलाइ भइहाल्यो, त्यसको लागि sorry. Thank you very much.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.